सम्माननीय सभामुख महोदय, खर्च कटौती प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय यशोदा कुमारी बराल तथा बजेटमाथि छलफलमा सहभागी भई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण विषय उठान गर्नुहुने माननीय हर्कराज राई, माननीय भरतबहादुर खड्का एवं माननीय ज्ञानु पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले उठाउनुभएको प्रश्न, जिज्ञासा तथा सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। ती विषयहरूमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ र बजेट कार्यान्वयनका क्रममा यस्ता सुझावलाई आवश्यक रूपमा सम्बोधन गरिनेछ। सभामुख महोदय, यस मन्त्रालयलाई कुल रु 14 अर्ब 94 करोड बजेट सीमा प्राप्त भएको छ। उक्त बजेटमध्ये मन्त्रालय र मातहतका निकायबाट प्रत्यक्ष रूपमा कार्यान्वयन हुने कार्यक्रमका लागि चालुतर्फ रु 12 अर्ब 16 करोडको समय सीमाभित्र रही कार्यरत जनशक्तिको तलब भत्ता, कार्यालय सञ्चालन खर्च तथा अन्य अनिवार्य दायित्व समेत व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। यस सन्दर्भमा उपलब्ध स्रोतको सीमितता तथा तत्कालीन आवश्यकतालाई मध्यनजर गरी प्राथमिकता निर्धारण गर्दै मितव्ययी ढङ्गबाट बजेट विनियोजन गरिएको बेहोरा यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। मन्त्रालयका कतिपय कार्यहरू बजेट पुस्तिकामा छुट्टै कार्यक्रमका रूपमा स्पष्ट नदेखिए तापनि नियमित कार्य सम्पादन मार्फत भूमि प्रशासनलाई आधुनिक, पारदर्शी तथा प्रविधि मैत्री बनाउने, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने, सहकारी क्षेत्रको नियमन र सुदृढीकरण गर्ने, सङ्घीय प्रशासन प्रणालीलाई संस्थागत तथा प्रभावकारी बनाउने, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय र सहकार्य अभिवृद्धि गर्ने, स्थानीय तहहरूको संस्थागत क्षमता विकास गर्ने तथा सार्वजनिक प्रशासनलाई सक्षम, उत्तरदायी, पारदर्शी र नागरिक मैत्री बनाउने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह भइरहेका छन्। सभामुख महोदय, यी जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयनका लागि आर्थिक मितव्ययिता कायम राख्दै नागरिकलाई सहज, छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह हुने गरी बजेट विनियोजन गरिएको बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, माननीय यशोदा कुमारी बरालज्यूले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत भइरहेको बचत फिर्ताका सम्बन्धी र निजामती सेवामा 55 वर्ष अवकाश दिने विषय समेत उठाउनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु कि समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्यकोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्यकोषको रकम खर्च गरिएको हो भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। सभामुख महोदय, पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ। साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र ब्याङ्क खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो। जहाँसम्म रकम अपचलन गरेको विषय छ, सहकारी क्षेत्रमा देखिएका समस्याका कारण सर्वसाधारण बचतकर्ताहरूले दुःख पाएको यथार्थ हामी सबै सामु छ। सहकारीको क्षेत्रमा व्यथिति सम्बन्धी अध्ययन गर्न गठित आयोगले समेत विगतका वर्षहरूमा प्रभावकारी अनुगमन र नियमनको अभाव, जथाभावी कार्यक्षेत्र विस्तार, सेवा केन्द्रको थप विषय औँल्याएको छ। वर्तमान सरकारले यस समस्याको दीर्घकालीन समाधान तथा बचतकर्ताहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउने उद्देश्यका साथ काम अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी मात्र नभई देशका अन्य सहकारीको प्रभावकारी अनुगमन को कार्य पनि छिट्टै सुरु गरिँदैछ। त्यसै गरी उहाँले सभामुख महोदय, त्यसै गरी निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ। माननीय हर्कराज राईज्यूले विभिन्न स्थानीय तहहरूमा पोषणको शीर्षकमा विनियोजित रकममा देखिएको भिन्नता तथा गरिबसँग विशेश्वर कार्यक्रम सम्बन्धमा जिज्ञासा राख्नु भएकोमा धन्यवाद व्यक्त गर्दछु।
त्यसै गरी पोषण शीर्षकमा विनियोजन रकममा देखिएको भिन्नताका सम्बन्धमा म यहाँ केही कुरा प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, तेस्रो बहुक्षेत्रीय पोषण योजना आर्थिक वर्ष 80-81 देखि 87-88 ले निर्धारण गरे अनुसार स्थानीय तहको अवस्था विश्लेषणको आधारमा पोषणको अवस्था तुलनात्मक रूपमा कमजोर रहेका स्थानीय तहलाई केन्द्रित गरी बहुक्षेत्रीय पोषण कार्यक्रम कार्यान्वयन गरिएको छ। जसअनुसार लक्षित, नियमित र साझेदारी गरी 3 प्रकृतिका कार्यक्रम कार्यान्वयनमा छन्। पोषणको अवस्था कमजोर रहेका स्थानीय तहमा पोषण सहजकर्ताको समेत व्यवस्था गरी लक्षित कार्यक्रम सञ्चालन गरिएको छ। यस्ता कार्यक्रम सञ्चालन र पोषण सहजकर्ताको पारिश्रमिक समेतका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहको जनसङ्ख्या र क्षेत्रफलको आधारमा 30 लाखदेखि 35 लाख रुपियाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था मध्यम रहेको स्थानीय तहहरूमा नियमित कार्यक्रम सञ्चालन गर्न र पोषण सहजकर्ताको पारिश्रमिकका लागि जनसङ्ख्या र क्षेत्रफलका आधारमा 17 लाखदेखि 20 लाख रुपियाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था तुलनात्मक रूपमा राम्रो रहेको बाँकी सबै स्थानीय तहमा पोषण मैत्री अभियानको निरन्तरताका लागि एकमुष्ट 3 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्ता स्थानीय तहमा पोषण सुधारका कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारले हस्तान्तरण गरेको रकममा स्थानीय तहको समेत स्रोत साझेदारी गराउने प्रयास गरिएको छ। तसर्थ बहुक्षेत्रीय पोषण कार्यक्रम स्थानीय तहको पोषणको अवस्था र त्यसको सुधारको आवश्यकतामा आधारित समन्वयिक र वस्तुगत ढङ्गले बजेट विनियोजन गरिएको कुरा म माननीयज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। साथै गरिबसँग विश्वेश्वर कार्यक्रम मार्फत स्थानीय समुदायमा समूह गठन गरी आय आर्जनका गतिविधि सञ्चालन गर्न सहजीकरण गरिन्छ। हाल सामाजिक परिचालकहरूले परिचालन मार्फत समुदायको क्षमता अभिवृद्धि, सिप विकास तथा सामाजिक सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विगतमा यस कार्यक्रम अन्तर्गत पुँजीगत अनुदान मार्फत साना पूर्वाधार विकासका कार्यहरू समेत सञ्चालन गरिएका थिए। हाल भने सामाजिक परिचालकहरूको सङ्ख्या तथा परिचालनको आधारमा बजेट विनियोजन हुने भएकाले स्थानीय तह अनुसार रकममा केही भिन्नता देखिएको हो। सभामुख महोदय, माननीय भरत बहादुर खड्काज्यूले बजेटमा गरिबी न्यूनीकरण सम्बन्धी विषय पर्याप्त रूपमा नसमेटिएको भन्ने जिज्ञासा राख्नुभएको छ। मन्त्रालयको यसमा ध्यान आकर्षण भएको छ। गरिबी न्यूनीकरण बहुआयामिक तथा बहुसरोकारवालाको विषय भएकाले विभिन्न मन्त्रालय तथा निकाय मार्फत लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस मन्त्रालय अन्तर्गत पनि विगतदेखि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। साथै वितरण भइसकेका तर राज्यका विभिन्न सुविधासँग आबद्ध हुन बाँकी रहेका परिचय पत्रहरूको व्यवस्थापनलाई प्राथमिकता दिएको छ। वितरण हुन बाँकी रहेका 3 जिल्लामा राज्य सुविधा परिचय पत्र वितरण सम्पन्न गरी उक्त परिचय पत्रलाई राज्यका सम्बन्धित सेवा सुविधासँग आबद्ध गरिने बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। माननीय ज्ञानु पौडेलज्यूले समस्याग्रस्त सहकारी बचतकर्ताको बचत फिर्ता प्रारम्भ गरिएको कार्यको प्रशंसा गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनका माननीय सदस्यज्यूहरूले उठाउनुभएका जिज्ञासा तथा प्रश्नहरूको जवाफ दिने प्रयास गरेको छु। उपलब्ध बजेट सीमाभित्र रही तत्कालको आवश्यकता तथा राष्ट्रिय प्राथमिकतालाई ध्यानमा राखेर बजेट व्यवस्थापन गरिएको तथ्य दोहोर्याउन चाहन्छु। माननीय सदस्यज्यूहरूका सुझाव, प्रश्न तथा जिज्ञासाहरू मन्त्रालयका लागि मार्गदर्शक छन्। बजेट कार्यान्वयनका क्रममा यहाँहरूका चासो र सुझावहरूलाई उच्च महत्त्वका साथ ग्रहण गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी टेक्स्ट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य हर्कराज राई।
मन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। यो सुकुम्बासी व्यवस्थापन कहिलेसम्म हुन्छ? यो सुकुम्बासीहरूलाई जग्गा दिने भन्ने कुराहरू थुप्रै वर्षदेखि सुन्दै आएका छौँ।
अर्को कुरा, यो राजविराजमा 70 बिघा जग्गा चाहिँ बिटौरी जग्गा रहेछ, त्यहाँ चाहिँ 85 वर्षदेखि पर्खिराखेको छ लाल पूर्जा, उहाँहरूले कहिले पाउनुहुन्छ? त्यसै गरी सुनसरी 1मा 64 बिघा भन्नेमा 66 वर्षदेखि लाल पूर्जा पर्खेर बसिराख्नु भएको छ, कुन जुनीमा पाउने हुन् लाल पूर्जा? यसको उत्तर दिनुहुन्छ भन्ने लागेको छ। र यो पोषणको बारेमा विभेद भयो भन्ने हिसाबले मैले अङ्क 300 कतिमा चाहिँ 1000 2000 पनि दिएको छ। यो गरिबीको अथवा पोषणको त्यो चाहिँ तपाईँको अवस्थाको अध्ययन चाहिँ यहाँहरूले कसरी गर्नुभयो हो, होइन? कुन संयन्त्रबाट यहाँहरूले त्यो जानकारी प्राप्त गर्नुभयो?
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई यो अव्यवस्थित बसोबास, भूमिहीन र सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नको निम्ति गत विगतमा प्रत्येक सरकार गठन सँगसँगै जिल्ला तहसम्म गठन हुने भूमि आयोगको विषयमा मन्त्रालयको कार्यक्रम के छ र तत्समयमा प्रक्रियामा गएका धनी पूर्जा प्राप्त गर्ने प्रक्रियामा गएका नागरिकहरूको विषयमा मन्त्रालयको ध्यान गएको छ कि छैन र प्रक्रिया पुरा हुन लागेका र धनी पूर्जा प्राप्त गर्न बाँकी रहेका नागरिकहरू अत्यन्तै तनावमा बस्ने गरेका छन्। यस विषयमा माननीय मन्त्रीज्यूको जवाफको अपेक्षा गरेको छु।
मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मूलभूत रूपमा दुईटा प्रश्न मान्यज्यूहरूबाट, एउटा चाहिँ सुकुम्बासीको व्यवस्थापन र अर्को चाहिँ पोषणको अवस्था कसरी निर्धारण गरिन्छ भन्ने कुराको दुईटा मूलभूत रूपमा प्रश्न आएको छ। पहिलो, पोषण कसरी निर्धारण गरिन्छ, उहाँहरूलाई कसरी गर्दा भन्दा हामीले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय तथा स्वास्थ्य मन्त्रालयको पनि लिन्छौँ। त्यसै गरिकन हामीले चाहिँ स्थानीय तह पनि, हामी स्थानीय तहसँग पनि समन्वय गर्छौँ। त्यही भएर यसरी नै यहाँबाट एउटा चाहिँ एउटा माध्यम छ त्यहाँ जहाँबाट चाहिँ हामीले पोषण हामीले यो चाहिँ मापन हुन्छ भन्नाले हामीलाई उहाँहरूले प्राप्त दिनुहुन्छ। र अर्को कुरा जस्तो सुकुम्बासीको हकमा के गरिरहेका छौँ, विभिन्न ठाउँका जग्गाहरू पनि भन्नुभएको छ मान्यज्यूले, राजविराजका अथवा सुनसरीका जग्गाहरूको विषयमा, बिटौरीका जग्गाका विषयमा र सुकुम्बासीहरूको हकमा हामीले चाहिँ एउटा यो नयाँ सरकार गठन भइसकेपछि के भयो भन्दा कतिपय आयोगमाथि आयोग बने तर यो समस्या जिउका त्यौँ रह्यो। मान्यज्यूहरू यो विषयमा अवगत हुनुहुन्छ। त्यसै भएर यो ढर्राबाट हुँदैन र यो संरचनाले काम गरेन भन्ने कुरा सम्भवतः म लगायत यहाँ उपस्थित सबैजना यो कुरामा अग्री गर्नुहुन्छ होला। सभामुखज्यू मार्फत मैले चाहिँ आज हामीले चाहिँ यो आइसकेपछि यो कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा चाहिँ हामीले एउटा चाहिँ नयाँ समिति गठन गरेका छौँ। यो चाहिँ जुन काम आयोगले गर्थ्यो त्यो अहिले केन्द्रमा रहेको समितिले गर्छ। त्यसै गरी जिल्लामा भएका जुन हाम्रो आयोगको संरचना थियो अहिले त्यो संरचना छैन, किनभने आयोगहरू चाहिँ अहिले पोलिटिकल त्यो भनौँ न राजनीतिज्ञलाई चाहिँ एउटा भर्ना गर्ने थलो मात्रै भयो, त्यसले चाहिँ एउटा निकास दिन सकेन। किनभने यत्रा वर्षसम्ममा 9,000मा 12 लाखवटा निवेदन प्राप्त के भन्ने सुकुम्बासीहरूको 12 लाखवटा निवेदन प्राप्त भएको ठाउँमा 9,000 मात्र लाल पूर्जा अहिलेसम्मका 30औं वर्षसम्ममा 9,000 मात्र लाल पूर्जा बाँडिनु भनेको यो एकदमै लज्जास्पद कुरा हो। त्यही भएर त्यो संरचनाले भएन, त्यो संरचनाले काम गर्न सकेन भनेर हामीले चाहिँ सम्पूर्ण कुनै पनि उसमा केन्द्रमा पनि हाम्रो समिति छ, त्यसमा पनि हामीले विज्ञ राखेर चाहिँ काम गरिरहेका छौँ। त्यसै गरिकन जिल्लामा पनि हाम्रो जिल्ला हाम्रो समितिलाई हाम्रो सिडिओले चाहिँ अध्यक्षता गर्ने गरेर जिल्लामा पनि समिति बनाएका छौँ। जुन काम जिल्लाको आयोगले गरिरहेको थियो अब चाहिँ जिल्लामा हाम्रो सिडिओको अध्यक्षतामा चाहिँ उहाँको समितिले गर्छ। त्यसै गरिकन स्थानीय तहसँग समन्वय गर्ने कुराहरू स्थानीय तहसँग हामीले जसरी पहिला समन्वय गर्थ्यौँ अहिले पनि त्यही अनुसारले समन्वय गरिरहेका छौँ। र कहिलेसम्ममा लाल पूर्जा आउँछ त, कहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्छौँ, कहिलेसम्म लाल पूर्जाको हकमा अब हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो अपेक्षा, मन्त्रालयले अपेक्षा गरेको चाहिँ अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अरूको जुन चाहिँ प्रक्रियामा थिए, प्रक्रियामा धनी पूर्जा प्राप्त गरेका कुराहरू यहाँ आए, त्यो कुरामा चाहिँ पक्कै पनि पहिला जुन आयोगले काम गरिरहेका थियो त्यो कामहरू यो समितिले निरन्तरता दिनेछ। तर निरन्तरता भन्दैमा त्यसको चेक जाँच पनि हुन्छ, किनभने त्यतिखेर आए, त्यतिखेर बाँडिएका, त्यतिखेर चाहिँ सुकुम्बासी भनेर पहिचान भएका हुन बाँकी रहेका पनि धेरै मान्छेहरू हुनुहुन्छ। हामीलाई चाहिँ त्यो पनि प्राप्त भएको छ। त्यही भएर हामी त्यो एउटा चाहिँ समग्र समय हामीसँग भएको अहिलेसम्म हामीले लिइसकेका निवेदनहरूको पनि हामी चेक जाँच गर्छौँ र थप नयाँ लिने नछुटेका पनि हामी नयाँमा उहाँहरूलाई फेरि आह्वान गरेर अगाडि बढ्छौँ र त्यही अनुसारले हामीले असारको तेस्रो हप्ता आफ्नो लक्ष्यलाई लिएका छौँ। सम्भवतः हामी यो सबै कुरा पुरा गर्छौँ र अर्कोचोटि आउँदा अर्कोचोटि यो सदनमा हामीले जवाफ दिँदै गर्दाखेरि पक्कै पनि यो सम्बन्धी केही प्रगति विवरण पक्कै पनि यहाँ सुनाउनेछु। सभामुख मार्फत यहाँ सबैलाई यही निवेदन गरेँ।